हेलो सेवारो नमस्ते सबैजनालाई। कृपया मेरो भिडियोलाई सब्सक्राइब गरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र कमेन्ट गरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला र घन्टी पनि बजाइदिनु होला। यसरी नै मलाई साथ सहयोग गर्दै म बिस्तारो बिस्तारो भिडियो लाउँछु। अहिले नै त अब भिडियो त्यति राम्रो तरिकाले लाउन चाहिँ आएको छैन, तर पनि म बिस्तारो बिस्तारो लाउँछु। तपाईहरुको माझमा म एक दिन पक्कै पनि राम्रो भिडियो ल्याउने छु। कृपया मलाई साथ सहयोग सपोर्ट गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गर्नुहोला। यो चाहिँ कोरिया हो। कोरिया र नेपाल चाहिँ कति धेरै फरक छ भन्ने कुरा चाहिँ देखाउँदैछु। यो कोरियाको एउटा ख्याङ्गिदो प्रान्तको एउटा गाउँ हो। गाउँ पनि यति साह्रो विकसित भएको छ कि अब कुरै नगरौँ होइन। तर हाम्रो देश कहाँ छ भन्ने खालको वर्णन पनि गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिएर सपोर्ट गरिदिनु होला। तपाईलाई हार्दिक धन्यवाद भन्दै
सेवारो अनि नमस्ते सबैजनालाई अनि सबैजनालाई अभिवादन। म चाहिँ आज के भन्न आएको भन्दा पनि विशेष गरी यहाँ हाम्रो नेपाल सरकार देखेर चाहिँ मलाई चाहिँ सरकार केपी ओलीलाई चाहिँ चट्ट खुकुरी झिकेर मुला काटे चाहिँ काट्नु मन लाग्छ कहिले कहिले। जति पनि माथि बसेका दलहरू छन्, कोही कोही बेला त गएर संसद भवनमै बम पड्काइदिउँ जस्तो लाग्छ। किनभने यो हाम्रो अवस्था यतिसम्म तल झारेको छन् कि हामीले जुन कल्पना पनि गर्न सकिँदैन। हाम्रो देश त्यस्तो बनाइसकेको छन् यो जति पनि माथिल्लो तहका छन् नि अहिलेका संसददेखि लिएर माथि माथिसम्मका नेताहरू, तपाईको काङ्ग्रेस, एमाले, माओवादी जति पनि छन् नि, यिनीहरू भनेको सबै चोरै चोर, दलालै दलाल, फटाइ फटा मात्रै छन् अहिले। तत्काल हामी नेपालीहरू चाहिँ प्रत्येक नेपालीहरू तपाईको प्रत्येक दिन काठमाडौँको एयरपोर्टमा कतिजना बाहिरिँदैछन् त? हरेक युवाहरू चाहिँ किन बाध्य छन् त विदेश जानलाई? सबै यिनीहरूले गर्दा हो। किनभने रोजगार छैन आफ्नो देशमा, आफ्नो देशमा केही गरौँ भने केही छैन, सबै उनीहरूले गर्दा हो। हामी बाध्य छौँ आफ्नो देश छोडेर अर्कै देशमा जान हामी बाध्य छौँ। किनभने आफ्नै देशमा अहिले बस्नै सकिँदैन। त्यस्तो बनाइसक्यो कि आफ्नो देश, हाम्रो देश प्यारो लाग्छ, माया लाग्छ आफ्नो देश, तर बस्न सकिँदैन। अनि कहिलेसम्म चाहिँ तपाईँहरू चाहिँ एमाले, माओवादी, कङ्ग्रेस, राप्रपा भन्दै पछि पछि नेताको पछि पछि लाग्नुहुन्छ। अनि जति पनि भएको बुद्धिजीवी युवाहरू परदेश जान्छन्, अनि बाँकी रहेको बुढापाखा उब्रेकोहरू बुढापाखा छन्, बुढापाखाहरूलाई चाहिँ अब जे भने पनि हुन्छ भन्ने विचारले सकभर युवाहरू चाहिँ बाहिरै जाओस् भन्ने विचार धारणा छ उनीहरूको। जति पनि राजनीतिक दलकाहरू छन् उनीहरूले चाहिँ उनीहरूको सोचाइ चाहिँ बाहिर जाओस्, बाहिर गएर यहाँ भएकोहरूलाई चाहिँ हामी हातमा ल्याउँ, मुठीमा ल्याउँ, भ्रष्टाचार गर्नु पाइन्छ, खानु पाइन्छ, अरू जेसुकै होस्, उनीहरूको सोच विचार उनीहरूको धारणा त्यही छ। तर पनि हामी चाहिँ जति पनि राजनीतिक दलभन्दा अलिक छोटै हुन्छ नि, उनीहरूको पछि पछि लागेर हुँदैन, अब देश बन्दैन। अब तपाईँ अनि यो अहिलेसम्म गणतन्त्र आएको पनि छैन र गणतन्त्र अब चाहिँ ल्याउनु पर्छ। यति गणतन्त्रलाई मजबुत बनाउनु पर्छ कि साँच्चै गणतन्त्र जस्तो बनाउनु पर्छ। जति पनि राजावादीहरू कराउँछन्, राजा आओ देश बचाऊ भन्छ। हामी फालिसकेको सत्तालाई के फेरि ल्याउनु? गलत, हामी ल्याउन सकिँदैन, यो कदापि सकिँदैन। यो फालिसकेको सत्ता हो। 248 वर्ष शासन गर्दा पनि केही नगरेर हामीले फालेको हो। र राजतन्त्रभन्दा गणतन्त्र एकदम राम्रो हो। गणतन्त्र भनेको चाहिँ जनताहरूको अधिकार, जनताहरूको हातमा कानुन हुनु हो। तपाईँहरू जति पनि राजावादीहरू अहिले कराउँदै हुनुहुन्छ नि, हो त्यो भनेको गणतन्त्रले दिएको हो। राजा आएको भए राजा जाऊ गणतन्त्र आओ भन्न मिल्दैन। त्यसैले गणतन्त्र जति राजतन्त्र राम्रो होइन, एकल शासन चल्दैन अब। अनि अब अहिलेसम्म गणतन्त्र आएको छैन। गणतन्त्र अब गणतन्त्रलाई नै हामी सबै भएर मजबुत बनाउनु पर्छ। जति पनि माथिल्लो दलका अब 84मा हामी सबै मिलेर हामी चाहिँ राम्रो मान्छेलाई छानेर पठाउँ, देश बनाउँ। देश कहाँदेखि कहाँसम्म पुगिसक्यो। केपी शर्मा ओली मुर्दाबाद, देश चुर्लुमै डुबाएको छ। तपाईँहरू एमाले, कङ्ग्रेस, माओवादी भन्दै अब नकुद्नुहोस्, किनभने काम नदिने पार्टीहरू हो, देश बिगार्ने पार्टी र काम नदिने पार्टीहरू भनेको यिनीहरू हो। त्यसैले अब सचेत बन्नुपर्छ सबै युवा युवती सबैजना मिलेर हो देश बनाऊ। नेपालमा बालेन शाह, हर्क साङपाङ जस्ता देशप्रेमी देश बनाउँछु भनेर आइसकेको छन्। हामीले चिन्नुपर्छ, उनीहरू जस्तो नेताको हामीलाई खाँचो छ। त्यही भएर अब मिसन 84मा चाहिँ सबै एकजुट लागौँ र देश बनाऔँ। केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड इत्यादि सबै छन् नि अहिलेका, तिनीहरूलाई चाहिँ खुकुरी झिकेर काट्नु मन चाहिँ लाग्छ, तर अधिकारले दिँदैन, मान्छे मार्नु पाउँदैन, त्यही भएर काट्नु त मन लाग्छ। त्यसैले अब हामी सबै एकजुट भएर केही गर्नुपर्छ, देश विकास। अब देश झुर्लुमै डुबिसक्यो। प्रत्येक दिन युवाहरू झोला बोक्दै परिवारसँग छुट्टिँदै अर्काको देशमा दुःख गर्न जाँदैछन्। प्रत्येक दिन प्रत्येक दिन कति अब लास बनेर फर्किएको हुन्छन्, सपना बोकेर जानेहरू लास बनेर आएको हुन्छन्। त्यो सरकारले देखे पनि व्यवस्था गरिदिन्छ, भनेपछि त्यो सरकार हाम्रो लागि काम छैन। त्यही भएर हामी सचेत हौँ। जय नेपाल। मेरो यो च्यानल हो, कृपया तपाईँकोमा आयो भने लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरिदिनु होला प्लिज। म यो अनुरोध राखेँ तपाईँलाई भन्दै जय नेपाल, बाई बाई।